नमस्कार, मेरो नाम सूर्यलाल गोले, सिन्धुली जिल्ला सुनकोशी गाउँपालिका वडा नम्बर 7 चालिसे हो मेरो जन्मथलो र घर। र सिन्धुली जिल्ला कमलामाई नगरपालिका 1 नम्बर वडा बेलटार डुडखोला पनि हो है, दुई ठाउँ छ मेरो घर। र अहिले चाहिँ म काठमाडौँ स्वयम्भू यो शेर्पा गुम्बाको अगाडि छ मेरो बोर्ड छ, म बनझाँक्री गुरु। र म अहिले चाहिँ यहाँ आएको बिमारीहरूलाई हेरविचार गर्ने, झारफुक गर्ने तान्त्रिक विधिहरू गरेर बसिरहेको छु। र अरू केही भन्नु छ भने हजुरले सोध्नुहोस्, अनि पछि म के के सोध्न मन लाग्छ त्यो कुरो तपाईँले सोध्दै गर्नुहोस्।
बाजे, आज यो ल्हो फेर्ने दिन, भोलि नयाँ रे, सबैले यो ल्होछार मानिन्छ तामाङहरूले।
हजुर,
तपाईँ एउटा झाँक्री भए हुनाले पहिला पहिला चाहिँ ल्होहरू कसरी मान्थ्यो, यो ल्होको बारेमा यसो भन्नुहोस् न, तपाईँले भोगेको कुरा।
एकदम एकदम राम्रो कुरा सोध्नुभयो, धेरै धन्यवाद तपाईँलाई। नयाँ वर्ष चेन्ज हुने दिन हाम्रो नेपाली भाषामा भन्दा ल्होछार भन्छ नि, ल्होछार भनेको नयाँ वर्ष लागेको दिन भोलिबाट होइन। भन्दै जाँदाखेरि एउटा कुरो मलाई सबै साथीहरूले अब ठुलो बडाहरूले अब जानेको होला, उहाँहरूले नजानिकन गर्नु नपर्ने, न चाहिँ मैले भनेपछि हुन्छ भनेको एउटा उहाँहरूको चाहिँ उसमा छ, त्यो छुट्टै कुरा हो। ल्होछार हो मान्नुपर्छ, तर ल्होछार भनेको चाहिँ मेरो चाहिँ आत्मा अनुसारले ल्होछार भनेको कुनै चाड चाहिँ होइन, नयाँ वर्षलाई एक दिन रमाइलो गरेर मनाउने दिन हो त्यो ल्हो चेन्ज भएको दिन।
ल्हो चेन्ज भएको, ग्रह दशा फ्याल्ने,
अब पुरानो गतिविधिहरू पुरानो चाहिँ वर्षमा नराम्रो भयो या राम्रो भयो, यो नराम्रो गयो, अब राम्रो आओस्, राम्रो समय आओस्, राम्रो सबैलाई राम्रो होस् भनेर रमाइलो गर्ने दिन मेरो चाहिँ विचारअनुसार।
अनि यो त नयाँ वर्ष त फेर्ने भयो। तपाईँको यो लामा ऊहरूले त ल्होको ग्रह दशा फ्याल्छ नि नयाँ ल्हो हुँदा, तपाईँ झाँक्री विधिबाट चाहिँ कसरी गर्नुहुन्छ?
झाँक्री विधिबाट यो नयाँ वर्ष लागेको बेलामा हाम्रोतिर चाहिँ यसरी ग्रह दशा फालेको हामीलाई थाहा छैन। हाम्रो झाँक्री विधिबाट फाल्ने त्यस्तो ग्रह दशा फाल्नु पर्यो, कसैलाई मलाई ग्रह दशा फालिदेऊ भन्दाखेरि यो अरू तरिकाले विधिबाट फाल्ने छुट्टै कुरा, र हामीले राम्रैसँग दशा ग्रह फाल्ने हो भने पहिला पहिलाको चलन र अहिले पनि गाउँघरमा चाहिँ हाम्रो के छ भने ग्रह दशा फाल्ने भनेको चैत र कार्तिकमा दिमक्योन्सी गर्छ हाम्रो, त्यति बेला ग्रह भङ्ग भनेर भन्छ, चैत र कार्तिकमा गर्छ ग्रह फङ्सी गर्ने काम चाहिँ।
के के गर्छ त्यो बेला?
गान त झाँक्रीले गर्ने त झाँक्रीले के हुन्छ, उही सोल्मो तोर्मोहरू बनाउने, उही भाले काट्ने हो त हामीले गर्ने त, मान्छे खाने हो।
ए
जुनसुकै कुरामा पनि यस एउटा कुरा है, मैले यो सिधै भने, किनभने अहिलेको जेनेरेसनमा मान्छेले चाहिँ यसो भन्यो कुखुरा काट्यो खायो भनेर भन्छ नि त, त्यही भएर मैले यसरी भनेको। त्यो हाम्रो विधि विधान रीतिरिवाजहरू त्यसमा त्यत्तिकै काटेर खानेकुरो पनि हुँदैन, आफ्नो विधि पुर्याएर खानुपर्छ। त्यसै खान्छु भनेर हुँदैन कि आफूले पचाउन सक्ने तरिकाले खानुपर्छ।
अब यो ल्होछारलाई तपाईँले चाड होइन भन्नुभयो आखिले, भनेपछि अब यो हाम्रो यो 46 सालपछि चाहिँ यो दसैँ बहिष्कार भनेर तामाङको गाउँ गाउँमा चलायो, म्हेनिङ मनाउँथ्यो नि।
हजुर हजुर हजुर,
यो म्हेनिङ र दसैँ बिचको फरक चाहिँ के हो? म्हेनिङ कसरी मनाउँथ्यो, दसैँ के हो? आखिर त्यो पनि भन्नु।
यहाँ एकदम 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 राम्रो कुरा सम्झाउनु भयो। यही हामी तामाङको यही एउटा कुरा नबुझ्दाखेरि नै तामाङ मिलन छ यहाँ। अलिकति माथि पुगेका तामाङहरू आफ्नै पाराले बोल्नुहुन्छ, अलि चाहिँ भित्र लुकेर छिपेर बसेको कल्चरहरू खोज्न खोज्दैनन्, संस्कार खोज्दैनन्।
संस्कारहरू खोज्दैन।
अनि यहाँ चाहिँ मान्छेले जे जे भन्यो त्यो त्यो लागेको छ। अनि ल्होछारलाई चाहिँ नयाँ वर्षलाई पनि चाड भनेर भव्य चाहिँ उ गरेर फुकेर हिँड्छन्, तर एक दिन फुक्यो भोलिपल्ट त्यसको संस्कार के हो? तर नयाँ वर्ष लाग्यो भने यहाँ तामाङ पनि आफ्नो तामाङ भाषा नजान्ने तामाङले कसरी चाहिँ रीतिरिवाज बनाउँछ, कसरी कल्चर समाउँछ? म पहिला पनि तामाङ घेदुङसँग काम गरेको मान्छे, म पनि कमलादीमा थियो घेदुङ सङ्घको अफिस, पुरा अलि लामै हुने भयो।
माफ गर्नुहोला, भित्तामा तामाङ भाषा प्रशिक्षण केन्द्र भन्ने भित्र छिरिसकेपछि तामाङ कुरै नगर्ने, अनि कहाँबाट तामाङ सिक्छ भन्नुहोस् त तपाईँले।
अनि मेनिङ कसरी मनाउँथ्यो त्यो भन्नु न।
मेनिङको कुरामा यहाँ सुन्नुहोस्, चैत दसैँलाई हाम्रो तामाङ भाषाले कहिले चाहिँ नि मेनिङ भनेर मान्छ चैत दसैँलाई? हामी तामाङ भाषाले पनि चैत दसैँलाई चैत दसैँ नै भनिदिन्छ। र चाहिँ असोजको दसैँ भनेर भनिरहेछ नि, असोजको दसैँ हामी नमान्ने भनेर हामी तामाङ साथीहरूले धेरैले भने, ठुल्ठुलाहरूले भने होला नि, उसको उहाँको ठाउँमा उहाँ ठुलो होला, तर मेरो ठाउँमा म ठुलो, किनभने मेरो कल्चर हो, मैले मानिरहेको कल्चर हो। विभिन्न नचाहिँदै कल्चर गरेको भए त्यो छुट्टै कुरा हो। पहिलादेखि हामीले दसैँ के भनेर मान्थ्यौँ भने असोजको दसैँलाई हामीले तामाङहरूले असोजको दसैँ मान्ने भनेर मान्दैन भन्दैन नि, मेनिङ भनेर असोजलाई मेनिङ, मेनिङ महिनाको मेनिङ नाम, महिनाको नाम पनि मेनिङै हो, तर चाड पनि हाम्रो त्यही भित्र मेनिङ हो।
मेनिङ भन्छ, मेनाङ महिनाको मेनिङ। अनि कसरी मनाउँथ्यो तपाईँहरूले त्यो मनाउँदा?
यो असोजमा जब चाहिँ हामीले चाहिँ पूजापाठ गर्दाखेरि एउटा कुरो अलिकति चाहिँ डिफ्रेन्ट लागे कस्तो छ भने दसैँ होइन यताउता भनेर भन्ने, अनि हाम्रो तामाङहरू ठुल्ठुला कुरा गर्ने, ठुल्ठुला चाहिँ भाषण ठोक्ने मात्रै भयो। एउटा तामाङले राम्रोसँग कल्चर खोज्ने हो भने, आफ्नै कल्चर ल्याउने हो भने मिलाएर सबैसँग बुझेर ल्याओस्, तामाङ भाषामा क्यालेन्डरहरू ल्याएर छप छप यो छेत्री बाहुनले जस्तो पुर्याओस् न, हिन्दूले जस्तो। अनि आफू एक्लै मेनिङ भन्ने, आफू एक्लै पढ्ने, अनि गाउँतिरको मान्छेलाई केही पनि थाहा छैन कल्चर कहिले हो।
मेनिङ कसरी मान्थ्यो त्यो भन्नु न।
मेनिङ मान्ने कुरामा चाहिँ हाम्रो के हुन्छ भने खेप्पासुङको दिनमा, फुलपातीको दिनमा, यानि कि खेप्पासुङ भन्छ हाम्रो तामाङ भाषाले, हाम्रो बोनको भाषाले पनि खेप्पासुङ भन्नेको बेलामा गुरुचनको पूजा हुन्छ। र हाम्रो गुरुचनको साथमै त्यो सङ्ग्राम गर्ने बेलामा हाम्रो कुल पितृहरूले पनि साङ्सी चाहिँ गर्छ त्यतिखेर। त्यति बेला त्यो साङ्सी गरेको चाहिँ जस्तो कि कुनै पनि सभामा एक्लै बसेर त सभा हुँदैन, बैठक पारित हुँदैन भने जस्तै त्यो गुरुचनलाई चाहिँ त्यति फुलपातीको दिनमा पूजा गर्दाखेरि गुरुजनलाई चाहिँ तिमीलाई चाहिँ यसरी पूजा गर्दै गरे, गुरुजनलाई पूजा गर्ला छु भनेर गुरुजनलाई भन्यो, सेर्ग्याम गर्यो, सङ्ग्रह लसी गर्यो। त्यो गरिसकेपछि ल है अब फलानालाई पूजा गरेको दिनमा तिमी कुल पनि साथी बसिदेऊ, अथवा छङमाई पनि साथी बस्देऊ, लामोहरू साथी बस, युल्ला सिद्धाहरू साथी बस भनेर सबैलाई साङ्सी गर्छ। त्यति बेला साङ्सी गर्न चाहिँ मेमेहरूलाई, रिक्चेनहरू फेरि त्यहाँ मात्रै हुँदैन, रिक्चेनले पनि पुग्छ, यहाँ रिक्चेनलाई पनि साङ्सी गर्नुपर्छ। रिक्चेनलाई पनि हामीले धुचे फुन्सी गर्छ।
रिक्चेन भनेको हाम्रो वंश, म बाजेहरू, बाबुबाजे, पितृहरूलाई
वंश बाजे बाउबाजे पितृहरू, हाम्रो तामाङ भाषाले रिक्चेन हो के, त्यसलाई पितृ भन्न मिल्दैन हाम्रो भाषाले, नेपाली भाषाले भन्ने हो पितृ, बाहुन भाषा हो, हाम्रो भाषामा पितृ हो।
रिक्चेन जी, त्यसलाई पनि अनि के के चाहिन्छ त्यो चन पूजा गर्दा?
गुरुचनको पूजा गर्दा तोर्मो बनाउँछ। अनि अरू बेलामा भगवान्हरूलाई हामीले पूजा गर्दा भनौँ न ब्राङ्गेहरू बनाउँदा सयपत्री फुलहरू हामीले ब्राङ्गेमा युज गरेका छैन अहिलेसम्म, तर गुरुचनको त्यतिखेरको पूजामा चाहिँ के हुन्छ भने सयपत्री फुल र अनि फाबरसिङ, फाबरसिङ भनेको थाहा छ तपाईँलाई?
थाहा छैन, बुझौँ न।
फाबरसिङ थाहा छ? तामाङ भएर फाबरसिङ थाहा हुनुपर्छ।
नेपालीमा के भन्छ?
भीमसेन पाती भन्ने,
भीमसेन बाती, हाम्रो भाषाले त फाबरसिङ हो नि, त्यसलाई भीमसेन बाती भन्दैन नि, फाबरसिङ हो, सही भन्नुभयो।
भीमसेन पाती भन्छ नेपाली।
किनभने यो केही
चाहिने त नब्बे नहुने तत्त्वहरू भन्नु न दुई चारवटा।
त्यो त फाबरसिङ अनिवार्य चाहिन्छ त्यतिखेर। अनि सयपत्री मेन्दो ताफोले, याङ्ला भाषा चाहिँ तामाङ भाषामा ताफोले, सयपत्री भनेको नेपाली भाषा, हाम्रो भाषामा ताफोले त्यो चाहिन्छ त्यसलाई।
सयपत्री भनेको
अनि त्यो भीमसेन पाती भनौँ न, तपाईँले त फाबरसिङ भन्दा बुझेन, त्यसको पातमा सयपत्री मेन्दो ल भीमसेन पाती फाबरसिङलाई बारी जसलाई फ्याक्लाजी जसलाई दोहोरी पेल्ছি थेरिलासी जोनाइ सोला 5वटा या 7वटा ल जन टक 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 लसी खेन खेन लै सोला थे जोनाइनुन जम्मान थे सोक्सोली 5वटा सोक्सोली सोला मोजेलाप तेला सोक्सोलीहरू 5वटा बन्छ केराको पातको है फेरि त्यसमा। अनि थे सोसी नाङ्लोमा चाहिँ तोर्मो राखिन्छ, अनि सयपत्री फुलहरू पनि त्यो तोर्मोहरूमा सिउरेर राख्छ।
जुन यो नाङ्लोभन्दा अगाडि त्यो केराकै पात ओछ्याएर त्यो माथि 5वटा सोक्सोली राखेर सोक्सोलीभित्र पनि एउटा ह्युम भन्ने भन्छ त्यसलाई, त्यो तोर्मोकै अलिकति मान्छेको सिङ्गप जस्तो बनाएर त्यसमा सिरानीसहित राखेर राख्छ त्यतिखेर त्यो गुरुजान पूजा गर्ने बेलामा। त्यो राखिसकेपछि सोक्सोलीभित्र सबै चिज अब दसैँमा बनाएको चिजहरू त्यो सबै अलिअलि हालिदिने त्यहाँ, चामल अक्षता फुल जे जे छ त्यो सबै हालेर अनि फेरि छोपेर राख्ने। जुन पूजा गर्ने बेलामा त्यो सोक्सोलीमा रगत जानु हुँदैन, त्यसलाई छोपेर राखेको हुन्छ सोक्सोलीलाई चाहिँ। पूजा गर्ने चाहिँ यतै अर्को मण्डल बनाएको हुन्छ, त्यसरी पूजा गर्छ। र त्यसको साथमै अनि हामीले कुललाई चाहिँ मान्दाखेरि अघि नै मैले भने कुललाई मान्यौँ। र हामीले अनि माघे सङ्क्रान्तिको बेलामा दसैँ गयो, अनि माघे सङ्क्रान्ति
अघिको त्यो के अरे गुरुजनको गर्दाखेरि त्यो रगत भोग दिँदैन, भाले चाहिँदैन दसैँमा मेनिङमा?
अनि चाहिन्छ, भोग दिन्छ झन् त्यो सोक्सोलीमा चाहिँ जानु भएन रगत, त्यहाँ सोक्सोलीभित्र चाहिँ रगत लाग्नु हुँदैन, त्यो माथिबाट केराको पातले
ए त्यहाँ चाहिँ छुनु भएन। अनि त्यो चन्द पूजा सकेपछि मेनिङ सकियो कि अरू बाँकी कामहरू पनि हुन्छ?
होइन। बाँकी काम छोरे पूजाहरू हुन्छ,
ए त्यो चाहिँ कति दिन पछाडि
छोरे पूजा हुन्छ त्यो के नवमीको दिनमा, के कहिले नवमीको दिनमा हो, नवमीको दिनमा छोरे पूजा हुन्छ। त्यसलाई चाहिँ ऊ गरेर माटोको ऊ बनाएर, अरू बेलामा ढुङ्गा गाडेर देवी देवतालाई पूजा गर्छ भने त्यतिखेर चाहिँ माटोको ऊ बनाउँछ
छोरे पूजा?
छोरे पूजा। त्यसमा चाहिँ मण्डल कोरेर त्यसै मात्रै पूजा गर्ने हो, भीमसेनलाई भनेर पूजा गर्छ।
ए भीमसेनलाई के राँगा चाहिने कि कुखुरा भाले?
अन्त कुखुरा भाले कहाँ राँगो पूजा गर्नु।
भीमसेनलाई कुखुरा। ए छोरे पूजामा चाहिँ भीमसेनलाई बुझाउँछ। अनि त्यसपछि दशमीको दिन चाहिँ
दशमीको दिनमा चाहिँ केही पनि गर्दैन,
के अरे खाने यसो राम्रो दाजुभाइ भेटघाट, त्यो पछि मेनिङ सक्यो।
अब खाने उ गर्ने रमाइलो गर्ने त्यति टिका सिका राखिदिने हो। अनि त्यसपछि आएर हाम्रो अब माघे सङ्क्रान्ति आउँछ। माघे सङ्क्रान्तिमा त्यो फापरको चाहिँ उहरू बनाउने त्यो खाने गर्छ, त्यो पनि छोडिदिउँ, त्यो धेरै लामो हुन्छ। त्यस
होइन, माघे सङ्क्रान्तिमा त्यो बुढोपाकालाई ढोग्ने के गर्थ्यो?
ए त्यो त हो।
के गर्छ
माघे सङ्क्रान्तिको दिनमा चाहिँ बिहानै आफू चाहिँ उठ्ने, मुखसुख धुने अथवा नुहाइ धुवाइ के गर्ने ट्याक्क गरिसकेपछि अनि अलिकति त्यो काँचो बनतरुल हुन्छ नि, त्यो खाएर मात्रै ढोग्न जानु रे। फेरि केही नखाइकन भन्दाखेरि त्यो काँचो तरुल पनि नखाइकन ढोग्ने होइन, काँचो तरुल खाएपछि अनि ढोग्न जाने, नुनिलो नखाने, अरू पाकेको चिज नखाइकन आफूभन्दा ठुलो बडा कहाँ गएर आशीर्वाद थाप्ने दिन रे त्यो दिन, माघे सङ्क्रान्तिको दिनमा।
माघे सङ्क्रान्ति?
हाम्रो कल्चर गाउँतिर त्यही छ अहिले पनि। अब 80 पुग्न लाग्यो होला मेरो भतिज पूर्णबहादुर गोले भन्ने, अहिले पनि आउनुहुन्छ उहाँ, भतिज हो तर बाउ भनेर ढोग्न आउनुहुन्छ। ए बाबा नढोग्न उमेर सङ्क्रान्तिको दिनमा, ए बाबा तपाईँ त मभन्दा त मेरो बाउ सराको मान्छे, म चाहिँ बाउ भए पनि तपाईँ बाउ सराको मान्छे, यसरी नढोग्नु।
माघे सङ्क्रान्ति दिन।
होइन मेरो बाउ हो, बाउको आशीर्वाद लाग्नुपर्छ भनेर ढोग्न आउँथ्यो मेरो त्यो भतिज। हाम्रो त्यो चलन त्यो छँदैछ, त्यो भयो छुट्टै।
अब यो चैत दसैँको बेला असोज मुनि मेनिङको सकिहाल्यो, मेनिङ तामाङको आफ्नो तरिकाले गर्ने।
हजुर।
अब यो चैत दसैँ गर्ने बेलाको आसपासमा तामाङहरूले यो खोला पूजा होइन धिमलाई के के गर्छन् त्यो पनि कसरी गर्नुहुन्थ्यो भन्नु न?
ए यहाँ सुन्नुहोस्, चैती दसैँलाई हाम्रो भाषाबाट कहिले पनि म्हेनिङ भनेर मान्दैन, भन्दा पनि भन्दैन, अहिलेसम्म सुनेको पनि छैन है।
भन्दा पनि भन्दैन,
चैतलाई मेनाङ भनेर चाहिँ हाम्रो तामाङ भाषामा भने मैले अहिलेसम्म सुनेको पनि छैन। चैते दसैँ तामाङ भाषाबाट बोल्दा पनि चैते दसैँ नै भन्छ, कसैको जिब्रोमा यो आउँदैन।
सबै कसैको जिब्रोमा छैन नि
र अब चाहिँ फलाको कुरा आउँदाखेरि पहिला पहिला मेरो बाउबाजे, मेरो बुवा, ठुलो बुवा पनि अहिले हुनुहुन्छ, बुवाहरूको ठुलो बुवाहरूले चाहिँ दिवाली गर्ने बेलामा फोलालाई आफ्नो रुईको फोलालाई पूजा गर्दा चैतमा गर्नुहुन्थ्यो। पूजा होइन कि त्यो चाहिँ ऊ रेङ्गोर साल्वा भन्छ त्यसलाई, लारेङ्गोर साल्वा भन्छ त्यसलाई चाहिँ।
मान्ने।
फेरि
त्यसपछि के के गर्छ, कति दिन हुन्छ भन्नुहोस् त? पहिले
बुवाहरूको पालामा बुवाहरूले गर्दाखेरि चाहिँ 3 दिन फोलाको उसमा 3 दिनसम्म हुन्छ फोलाको काम। 3 दिनको दिनमा झाँक्री बिदा हुन्छ।
मात्रै विधि।
र पाजा भन्छ, ला छाङबाई भन्छ, ख्याङ्रिक रेबेला पनि भन्छ क्या त्यो चाहिँ। फेरि छाङबाई भन्ने चाहिँ फागुनमा बनाउँछ, त्यो चाहिँ 4 दिन लगाएर बनाउनुहुन्थ्यो पहिला पहिलाकोहरूले। र अहिले चाहिँ भनौँ न बुवाहरूले दिएको विधि हो, बुवाहरूले भनेर गरेको है। गर्न चाहिँ हामीले पनि यो हामी आफैले पनि जानेर पनि गरेको होइन, बाउबाजेले सिकाइरहेको हो। तिमीहरूले हामीले गर्दा यसो यसो तरिकाले गर्यो। अब यसो यसो गर्दा पहिला पहिला चाहिँ सबै मान्छे घरमा नै हुन्थ्यो, पाहुनापातलाई सबै ढुक्कले आएर बस्थ्यो। अहिले चाहिँ अब पाहुनापात आएर आज आयो अहिले फर्किने भएको कारणले गर्दाखेरि अब छोटकारीमा गर्नुपर्छ तिमीहरूले भन्नुभएको कारणले अहिले चाहिँ हामीले फागुनमा सुरु गर्छ। भनौँ न 7 गतेको दिन फागुन, यो एकछिनको लागि एक्जाम्पल 7 गते सुरु गऱ्यो भने 7 गते बेलुका आफ्नो घर बिहान घरबाट गयो, टाढा छ भने अनि नजिक छ भने दिउँसोतिर गयो, बेलुका ठ्याक्क त्यहाँ पुग्यो, खानासाना खाइसकेपछि अनि ढिप्तार सुरु हुन्छ।
ढिप्तार भनेको
ढिप्तार भनेको जुन देवालीको काम सुरु हुन्छ। त्यही भएर देवी देवताको काम अलिकति केही थाहा पाउने र फलाक्ने मान्छेले यसरी सोध्यो भने बुझ्छ के। अब तपाईँलाई ढिप्तार भन्ने कोही थाहा पाउनु भएन, त्यसलाई भन्छ ढिप्तार। अनि त्यो गर्यो, त्यो गरेपछि अनि खाना खाएर सुरु हुन्छ। खाना खाएर त्यो सुरु भइसकेपछि अनि रातभरि चाहिँ फलाक्ने बस उ गर्यो, सबै गरिसकेपछि अनि यो ठुङ्बा ठुङ्सा के बा केसाको सेराबहरू सछ्या नम्छ्याको कुरा जस्तो कि यो सृष्टिको कथा सबै भन्नुपर्छ।
भनेको सृष्टिको कथाहरू सबै भन्नुहुन्छ। यो के अरे ठुल्ठुलो
यसलाई कथा भनेर भन्दैन, यो सेराप भन्छ हाम्रो भाषामा,
के अरे उसको बोन्बोको सेराप, यो के अरे ब्रह्माण्डको उत्पत्ति,
बनबो सेराप भन्छ, ब्रह्माण्डको सेरापहरू भन्छ, त्यसलाई सेराप भन्छ, अर्थात् कैरान, सेराप कैरान।
त्यो कति दिन भन्नुहुन्छ?
त्यो पुरै भन्यो भने त 2 दिन पनि सक्न गाह्रो। पहिलाको बुढाहरूले ढिलो भएको कारण त्यो हो, पुरा A to Z खोदालेर भनिरहन्छ।
उहाँले 4 दिन
अहिले चाहिँ हामीले main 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 shortcut shortcut गरेर भनेर काम टुङ्ग्याउने काम गर्छु। अनि ठ्याक्क फलाको काम गऱ्यो, फला के अरे छाङमाईको गऱ्यो, छाङमाईको चाहिँ अहिले बेलुका साँझमा सुरु गऱ्यो, सुरु गरेर रातभरि त्यो छाङमाईको फलाउन थाल्यो। बिहान चाहिँ चढ्यो अनि टाँडमाथि ख्याङ्री क्रेपा भन्छ हाम्रो चाहिँ, ख्याङ्री क्रेजी, ख्याङ्री क्रेजी जिन भन्ने, ख्याङ्री खेजी, खेजीमा लाला दोगो सुसी बाबा तोजा फिला पोरे ख्याङ्रिन बसिनिला।
लालो परे कुलदेवता।
अनि ख्याङ्रिन बसिनिला त्यो ख्याङ्यामरी स्योकी फेरि साङ्रा गोङ्रा बेनान खेसी झिन्सी थेदा हार्सी जिन्सी हार्सी आमाने ख्याङ्याम चाहिँ फापमाला बोल्छ। त्यो टाँडबाट ओर्लेर आउँदाखेरि झाँक्री भुइँमा टेकेर आउँदैन, बोक्नुपर्छ अरे ज्वाइँले त्यो घरको आँगनसम्म, घरभित्रसम्म नछिरिन्जेल ज्वाइँले बोकेर ल्याउनु पर्छ अरे। तर मेरो पालोमा मैले चाहिँ बोक्न लाएन, किनभने ठिममा हो विधि, हाम्रो कल्चर छ। मैले चाहिँ अब ज्वाइँ बोक्छु भनेर रेडी भइरहनु भएको थियो। अनि मैले पहिला सल्लाह दिएँ, ज्वाइँ तपाईँ रेडी भएर बस्नुहोस्, ठ्याक्क बोकेको जस्तो चाहिँ गर्नुहोस्, म तपाईँलाई यसो अँगालो हाल्छु, हामी हिँडेरै जाने है, तपाईँले जबरजस्ती ढाड नथाम्नुहोस् मलाई भनेर मैले पहिल्यै ज्वाइँलाई कुरा सिकाएको थिएँ। ए हुन्छ जान, अब ज्वाइँ पनि खुसी भएन, होइन बोक्छु, फेरि बोक्न उनीहरू एकदमै तम्सिन्छ, किनभने उनीहरूलाई त धर्म हुन्छ।
अनि त्यो सकेपछि फेरि घ्याल्बो, त्यो सकेपछि पहिला
त्यो सकेपछि पाउनु म भन्दैछु, त्यो ठ्याक्क ल्यायो, घरमा आयो, घरमा 4 बजी ओर्लेर आएपछि भित्र छिर्यो, आफ्नो सगुन के गर्नु पर्यो छिर्यो, छिरेर खाना खायो, खाना खाएपछि दिउँसो सोलमा पकाएर यहाँ आँगनमा फेरि त्यो तोर्मो यत्रो बनाउँछ। त्यति बेला चाहिँ अनि भन्छ नि हाम्रो तामाङ भाषाबाट उसलाई के भन्छ त, चरालाई के भन्छ?
नामी
नामे, जिब्रोङ नामे, ताङ्गी, ताङ्सा, त्यो सिकारी सबै बनाउनु पर्छ त्यतिखेर।
चिप्रोङ तोर्मुङको।
तोर्मोको सिकारी पनि बनाउनुपर्छ, बन्दुक बनाउनुपर्छ, सबै बनाउनुपर्छ। 13वटा सिन्का हुन्छ, त्यो ठुलो तोर्मो बनेको हुन्छ, त्यो सिन्कामा सबै त्यो बनाएर राखेको हुन्छ। अनि त्यो जुन अघि काटेको बाख्राको छ नि, ख्याङ्री क्रेसी गर्ने बाख्रा काट्छ त्यहाँ, त्यो बाख्राको अन्ध्रा छैन, त्यो सबै सफा गरेर फुलाएर राख्ने हो त्यसलाई सासले। अनि त्यो तोर्मोमा बेर्नुपर्छ। त्यो चाहिँ फेरि मूल कोल मिलाइजान्छ, जस्तो कि सबभन्दा जेठा बाठो ज्वाइँलाई त्यो तोर्मो र त्यो थोबोलो चाहिँ स्यालगाङ, त्यसलाई स्यालगाङ भन्छ, त्यो ज्वाइँलाई लाने। त्यो लगेर ठ्याक्क याङ कोर्सी गरेर सक्ने बेलामा त्यो बाख्राको टाउको छ नि, त्यो लिएर घुम्छ आँगनमा, फेरि त्यो लडाइँ गर्छ त्यहाँ, कुस्ती खेल्छ। कुटुम्बले सके कुटुम्बले लाने, भाइले सके भाइले भित्र ल्याउने हुन्छ। तर लाँदाखेरि कुटुम्बले फेरि डाँडा कटेर खोला काटेर लानु पाउँदैन, एउटा रमाइलो गर्ने मात्रै हो, लानु हुँदैन रे है त्यो।
बर्जे आउँछ अरे के के भन्ने कुराहरू गर्छ। खोला काटेर पनि नलानु कसैको ठाउँमा जाँदाखेरि र डाँडा काटेर पनि नजानु र आफूले पनि नखानु। आफूले लग्यो अनि त्यहाँ बस्यो, आफू बसेपछि त्यो आफूले त्यो भाइवालाले जितेर भित्र लान सकेन, नसकेपछि कुटुम्बले लिएर गएपछि त्यहाँ गएर आफू बसेपछि उसले सगुन लिएर आउँछ क्या त्यो सुसी गर्नलाई, त्यो टाउको लिनलाई। अनि त्यो सगुन ठ्याक्क लगाएर ल तपाईँलाई यो टाउको हामीलाई दिनुहोस्, लाठिम्ला घन्न लाला जरङसे राख्से बसी जुनगाजी ठिक मला चुर राख्दा चु घन्न सगुन है भनेर त्यो सगुन भनौँ न एउटा कुलिङमा पौनाङ सगुन एन्चाम गेङ दुई चारवटा थोङ्से लसी थे सगुन सुसी थे सगुन भने फेरि कुलको काम गर्न जान्ने छ भने त्यो सगुन आफूले छोइसी गर्नु, यदि छैन भने त्यो सगुन छोइसी नगर्नुहोस् है। काहीँ केही गर्दाखेरि त्यहाँनिर कति भने झाँक्रीले राम्रो गर्यो भने त्यसलाई राम्रो होला, उसैले छोइसी गरे पनि। तर कुलको त्यो जुन देवाली काम गरेर आएको धामी छ नि, त्यो धामीलाई सल्लाह नदिइकन तपाईँले छोइसी गऱ्यो भने धामीले अलिकति कुचिकाउनु गऱ्यो भने अनि बिग्रियो, बर्ज्या हुन्छ नि, बर्ज्या सोराटन पहिलो रोसे
भर्ज्यादला को घरको मान्छे मर्छ कि त्यो ऊ
मर्न त के मर्नु, त्यो मर्ने मरिहाल्ने त हुँदैन, दुःख दिइरहन्छ नि उसलाई।
ए पिर्छ
अनि भर्जे पठाएको भने त्यो हो नि, कता दुख्ने कहाँ सोला हान्ने कहाँ के हुने भइरहन्छ त्यस्तो कुराहरू। खोला कटेर कहिले पनि तपाईँ एउटा तामाङ हाम्रो गाउँठाउँको भएको भने तपाईँ पनि तामाङ भने कसैको देवाली भने गरिरहेको ठाउँमा त्यो बाख्रा टाउको लडाइँ गरेर कुस्ती खेल्न मिल्छ, जो पनि गएर कुस्ती खेल्न रमाइलो गर्न मिल्छ, त्यहाँ त्यो टाउको खोस्न मिल्छ, तर आफैले लगेर खाने चिज होइन त्यो। भोलि त्यो कुल गरेर काम गरेर आएको मूल धामीले कुलको धामीले लपनले लाप्ताबाले भर्जे त्यसलाई पठायो भने सिद्धिने पनि बेर छैन, सिद्धिने पनि सम्भव हुन्छ, तर गर्न चाहिँ लप्ताबाले त्यसो गर्दैन। र कतिपय
होइन, लाप्तबले त्यो गल्ती गर्यो भने ऊ आफै चाहिँ के हुन्छ कि हुँदैन?
आफै पनि जान्छ नि, कतिपय त गइरहेकै छ नि,
त्यही भएर यो 7 दिनको के अरे ठुलो ला चाहिँ बनाउनु डराउँछ भन्छ, त्यही हो।
मान्छे डराएको कारणै त्यही हो।
यो तपाईँको सबै विधि गर्दा 7 दिन लाग्ने भयो।
तर त्यो सातै दिनको देवाली अहिले हामी चाहिँ 3 दिनमा गर्छौँ।
या अहिले चाहिँ तपाईँले छोट्याएर गर्नुहुन्छ।
छोटकारी अहिले।
ऊ त बाजेले गर्दा चाहिँ 7 दिन लाउँथ्यो सबै ट्याकटुक गर्दा।
हजुर हजुर।
अनि यो घ्याल्बो पनि मान्छ भन्छ नि, त्यो घ्याल्बो भने चाहिँ के?
झ्याल्बो भनेको हाम्रो तामाङ भाषामा फोला, रुइरी बाबा रुइगी फोला भनेर भन्छ नि। आफ्नो वंशमा जुन जति वंश हाम्रो वंशहरू छ नि, अब गोलेको गोले वंशको अब फोला, अब स्याङदानको स्याङदानकै, थोकरको थोकरकै, मोक्तानको मोक्तानकै, घिसिङको घिसिङकै आफ्नै फोला छ नि। आफ्नो आफ्नो फोला त हेर्नुहोस्। फेरि अघि ख्याङ्री ग्रेबा भन्ने चाहिँ अब म गोले, तपाईँ मोक्तान, तपाईँको पनि ख्याङ्री क्रेसी गरेको चाहिँ मैले हार्सी गर्न मिल्छ, सक्छ त्यसलाई। तर फोला भनेको चाहिँ हाम्रो आफ्नो रुईमा बप्सी गर्ने फोला हो, त्यो अरू थरको त हामीले त्यो हार्सी गर्न सक्दैन।
जसको छ गोलेको गोलेले गर्ने, मोक्तानको मोक्तानले,
जसको छ फोला भनेको चाहिँ ग्याल्बो भनेको चाहिँ हाम्रै वंशको आफ्नै वंशको चाहिँ रुइगी फोला।
रुइगी फोला।
त्यही भने हामीले भन्दा पनि के भन्छ, रुइरी बाबा रुइगी फोला, तम्माकाइदिनहरू पनि छ नि, हाम्रो आफ्नो आफ्नो वंशमा वापसी गरेको फोला, त्यो फोलालाई चाहिँ अरू वंशको धामी झाँक्रीले हुँदैन, आफ्नै वंशको धामीले गर्नुपर्छ रे भनेर भनिरहेको छ बुढाहरूले। जुन छाङमाई भनेर भनेको चाहिँ तामाङ मार्मेन भइगेलको ठिमसे बेनासिन तेनबारे हो छाङमाई बिबेलाजा बेनासिन थे से जीवन खे जीवनला होला, अलिकति फरक आफ्नो आफ्नो फलाक्ने तरिका अलिअलि फरक हुनसक्छ, तर फोला भनेको आफ्नो हो। अनि फोलाकै चाहिँ हाम्रो ठिममा चाहिँ के हुन्छ भने बेलुका अब फेरि सुरु भयो फोला, फोला सुरु भएपछि फमसुमला बुजु त्यहाँपछि गर्छ, फमसुमला म्लाला बुजु जरा फमसुमलान दाइ मलाई बोल्छ त असो पाप भन्दा मलाई भनाइ चाहिँ 3 पाथी अनिवार्य।
3 मुरी भनेको सुनेको है उहिले उहिले त 3 मुरीको
हजुर 3 मुरी, तर यसो नि त्यसलाई पहिला टक टक भर्यो सुल्टोबाट, अनि पछि अनि उल्टोबाट भरेर पुर्याउने हो के, त्यसरी पुर्याउने हो के।
उल्टो पल्टो गरेर त्यो 3 मुरी चाहिँ
ठिम विधि भनेको त्यो भगवान्लाई पनि झुक्क्याउँदो रहेछ त, खोइ त मान्छेले त्यसरी हुँदो रहेछ भन्ने कुरो एउटा उदाहरण पनि देखिन्छ त्यसोबाट हेर्दाखेरि। अनि फोलाको काममा चाहिँ अघि छाङमाइकोमा त्यो टाँडको कुराहरू त मैले अझ भनेन तपाईँलाई। ख्याङ्री क्रेसी गर्ने ठाउँमा त सिङ्गारा भन्ने हुन्छ हाम्रो तामाङ भाषामा, नेपाली भाषामा कटुस, त्योहरूको चारवटा खाँब गर्नुपर्छ। अनि माथि चढ्ने भर्याङ पनि सिङ्गाराकै हुनुपर्छ। त्यो त्यतै भयो, सिद्धियो। अब हाम्रो फोलाको काममा चाहिँ अब बेलुका सुरु हुने बेलामा ठ्याक्क नाङ्लोमा नाङ्लो ठ्याक्क राखेपछि नाङ्लो सफा गरेर राख्यो, नाङ्लोमाथि अनि पहिला नाङ्लोमा सर त्यो तोर्मै मुसिसकेको तोर्मै पहिला त्यसैको दान्जा बनायो। त्यस बनाएपछि तोर्मो बनाउँछ तिनवटा। तिनवटा तोर्मो बनाउँदाखेरि दुईवटालाई छुट्टै यसरी बेर्छ पहिला, अनि फेरि अर्को तिनवटा यहीँ राखेर फेरि तिनैवटा भेट्ने गरी बेर्छ। बेरिसकेपछि हाम्रो चाहिँ नि कति थरीको फुल चाहिन्छ, लामेन्दो भनेर भन्छ त्यसलाई। अब लामेन्दो त लामेन्दो कोमेन्दो भइहाल्यो, त्यो पनि लामेन्दो कोमेन्दो भइहाल्यो। कोमेन्दो, जग्बा, ताता, पाठो, जिप जिप, बिर्कारा, चिलिमगारा, सल्दो, नौवटा हुन्थ्यो। आएन मलाई नौ थरीको फुलहरू हुन्छ, नौै थरीको फुल फेरि।
नौ
अनि यहाँ त्यो तोर्मो यसरी ठालो छ नि, त्यो तोर्मोमा चाहिँ तलदेखि यसरी पुरा घेरा घेरा त्यो जताभावी छ्यासमिस गरेर होइन, त्यो तलै तल आफ्नो आफ्नो तरिकाले कुन फुल सुरु गर्यो अघि तल, त्यहाँपछि फेरि अर्को सुरु, घेरा नपुगिसम्म फेरि अर्को सुरु, फेरि अर्को सुरु, ठ्याक्कै नौवटै तल देख्ने गुम्बा, त्यसरी गोम्बो भन्छ त्यसलाई हाम्रो भाषामा, गोम्बो सोसी झिन भन्ने। नभने फेरि छ्याङदेर थान्दोबा सामान छ्याङदेर बेनाइ जम्मान तल फुई हुन्छ। फुईको कुरा त मैले तपाईँले सोध्नु भएको नि, तपाईँलाई त यो कुरा त धुचे भन्छ हाम्रो भाषामा, फुई भन्छ त्यसलाई, फुई भन्छ।
धुचे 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 अनिवार्य चाहिँ फुई के को चाहिन्छ?
अब फोलाकोमा लाला चामलको, छाङबाईकोमा झिरमा,
ए किन त्यो
छाङबाईको फेरि मण्डल मात्रै गरेको बेलामा चाहिँ चामलकै बनाउँछ, जब चाहिँ हार्सी गर्ने बेलामा चाहिँ झिरमा कोदोको त्यो चाहिन्छ हाम्रो फोला गर्ने बेला।
कोदोको चाहिन्छ? यो गऱ्यो भने घरको फला पनि सकियो, 7 दिनमा सबै सकियो।
7 दिनमा त्यो फोलाको काम सकियो।
अब यो छ नि कृषि, जस्तो हामीले खेतीपाती गर्नुभन्दा अगाडि गर्ने पूजा हुन्छ नि गाउँतिर
हाम्रो खेतीपाती गर्नु भन्दा अगाडि भन्दा पनि हाम्रो युल्जी युल्ला सिद्धा चाहिँ मान्न चाहिँ हामीले चाहिँ वैशाख पूर्णिमा मान्थ्यो।
फागुन चैततिरै।
हाम्रो पहाडको ठाउँ भएको हुनाले अब मकै छरिसकेको हुन्छ त्यतिखेर, छिटो छर्छ नि त। तर अहिले चाहिँ गऱ्यो भने झन्डै ठिक ठिकै हुन्छ होला। पहिला पहिला त माघदेखि छर्थ्यो, त्यस कारणले मकै छरिसकेको हुन्थ्यो। छर्नुभन्दा अगाडि चाहिँ युल्जीको पूजा हुन्थ्यो, किनभने छरिसकेर अथवा छर्नुभन्दा अगाडि युल्जीको पूजा चाहिँ भनेको अब चाहिँ बाली बिरुवा लाउने बेला भयो अथवा बाली बिरुवा लायो, युलमा चाहिँ आफ्नो गाउँ गृहमा भगवानहरूले रोग गरिदिनु, क्षमा गरिदिनु, बाली बिरुवालाई राम्रो गरिदेऊ, किरा फट्याङ्ग्रा लाग्ला, तस्करहरू लाग्ला, भन्ने जन्तु लाग्ला, यसरी हटाइदिनु, गाउँघरमा रोग व्याधि लाग्ला हटाइदिनु, तिमीले चाहिँ भगवान् तिमीलाई चाहिँ यस्तो गर्दैछु र हाम्रो चाहिँ बाली बिरुवा सफलता गराइदेऊ, राम्रो गराइदेऊ, पानी पर्ला पानी पराइदिनु, बाढी पिरेत लाग्ला त्यो लाग्ने नगराइदेऊ भनेर पूजा गर्ने हो हाम्रो युल्जी चाहिँ। युल्जी गर्दाखेरि त्यसो हुन्छ। र चैतको बेलामा वैशाख बेलामा पानी मकै छर्न पाएन, उ गर्न पायो भने त्यो चाहिँ फेरि सेरग्याम हुन्छ। सेरग्याम भनेको चाहिँ अनि गाउँको देवीलाई मान्ने हो। गाउँको देवीलाई पाटी कुखुरा के दिने चलन छ आफ्नो, त्यो दिएर सेरग्याम गर्छ। सेरग्याम गरिसकेपछि त्यो पूजा गरिसकेपछि हामीले त्यहाँदेखि गाउँमा चाहिँ घरै पछि गाउँ सबै घुम्छ फेरि बोन्बो र त्यो टोलको मान्छेहरू पानी छ्यापेर। बारीमा चाहिँ सुक्खा भइरहेको हुन्छ, घर घरमा पानी छ्यापेर हिँड्छ कि। त्यतिखेर चाहिँ सेरग्याम भन्नेमा चाहिँ पानी माग्ने रे के, भगवान्लाई पानी माग्ने हो।
अब यहाँ सुन्नु न, पानी माग्ने पूजा पनि भयो, खेती सुरु गरेपछि राम्रो होस् भने गर्ने पूजा पनि भयो।
हजुर,
अब टिप्ने बेलामा गर्ने पूजा चाहिँ बालीनाली टिप्ने, त्यो चाहिँ घोनिया हो।
बाली हो, बाली एकदम सही सोध्नुभयो, मैले बिर्सिने थियो भन्ने थिएन तपाईँले सोध्नु। बाली नाली टिप्ने बेलामा चाहिँ अनि घोनैयामा चाहिँ हाम्रो के हुन्छ भने त्यति बेला चाहिँ पूजा काटमार गर्दैन। घोनैयामा चाहिँ प्रत्येक घरबाट जति घरबाट छ आफू जान नपाए पनि अर्कालाई पठाउनै पर्छ पूजा।
त्यो नयाँ नयाँ खानेकुरा मकै नयाँ बाली उत्पादन भएको बाली।
नयाँ मकै के छ आफ्नो त्यो नयाँ मकै हजुर उत्पादन भएको भए त्यो पठाउने। अनि त्यो घरै पछि आफू नगए पनि धुप अक्षता सिन्दुर भेटी त्यो सबै आफू जान नपाए पनि अरूलाई पठाउने हो। हाम्रो फेरि किन छ भने हाम्रो तल्लो र माथिल्लो भन्ने देवीथान दुईवटा छ। माथिल्लोलाई तिनवटा घोगा मकै पठाउँछ, तल्लोलाई तिनवटा पठाउँछ। हामीले पठाउने बेलामा छवटा पठाउँछ, तर हामी नगएर पनि पठाउँदा ल्याउँदाखेरि उसले चाहिँ दुई घोगा मात्रै ल्याइदिन्छ। किनभने त्यहाँ कतिपय पहिला पहिला अब तिनवटा ल्यायो भने तिनटै बाँड्दाखेरि त कोही त रित्तै हुन्थ्यो। अनि किनभने कोही त अब एउटै गेडा नहुने मकै हुन्छ। अनि त्यहाँबाट दुइटा दुइटा बाँडेपछि सबैलाई पनि प्रसाद, भगवान्को चाहिँ प्रसाद भनेर चाहिँ खान पाइयो। र त्यो अनि त्यहाँदेखि बाली सुरु हुन्छ गोडैयाबाट।
नयाँ बाली खान सुरु गर्यो। अनि त्यो थन्काएपछि म्हेनिङ मनाउने हो क्या हो?
त्यो थन्काएपछि त म्हेनिङ मान्ने नि हो नि।
पहिले के अरे सुरु गर्यो, अनि उम्रेपछि उ गर्नुभयो के अरे सिप्ता होइन, युल्ला सिप्ता गर्नुभयो, अनि घोन्या बनाउनु भयो, अनि घरमा राखेपछि अनि म्हेनिङ
हजुर हजुर हजुर। यसमा लामै कुरा लामै हुन्छ भनेर मैले तपाईँलाई सम्झाएको छैन। हामीले चाहिँ बाली बिरुवालाई यो वैशाखमा पूजा गऱ्यो, जेठ असार आयो, साउन आयो नि। साउन आएपछि चाहिँ छोरी चेलीलाई साउन सङ्क्रान्तिमा बोलाउँछ।
ए बोलाएर खुवाउने। याद छ त्यो चाहिँ किन?
त्यो चाहिँ किन बोलाएको रे भने अब बर्खा लाग्यो, साउन महिना अन्धो महिना, मर्छ कि बाँच्छ भेटौँ आउनु भनेर बोलाउने रे। त्यो भेट्यो, रमाइलो गऱ्यो, खायो, जे पाइहाल्छ त्यो खायो, सक्यो। साउन गयो अनि भदौ आयो। त्यसरी क्रमशः गर्दै गर्दै म्हेनिङ भनेको चाहिँ फेरि चेलीबेटीलाई बोलाउँदैन। अनि अस्ति हामीले साउनमा बोलाएँ चेलीबेटीलाई भेटौँ मर्छ कि बाँच्छ भनेर। म्हेनिङमा चाहिँ चेलीबेटी आफैले चाहिँ बुझेर के गरेर आउनु भने ल अनि शोभन मलाई जवान मलाई आसिना शोभसिंह आत्महिंसा दोकोजी भनेर हाम्रो चाहिँ घैलो बोकेर आउने चलन छ नि त, हाम्रै चलन हो नि।
सोभन मुला जिउँदैछ
छेत्री अब दसैँ नमान्ने भनेर भन्छ नि, म्हेनिङ मान्ने हो नि।
त्यो त्यो
म दसैँ भनेर मान्दिनँ, मैले मान्ने भनेको म म्हेनिङ भनेर मान्ने हो नि। म म्हेनिङ बेसीको मान्दिनँ, म दसैँ बेसी मानादी।
दसैँ चैत दसैँ त जेन
दसैँमा चैत दसैँ हो नि, मलाई म्हेनिङै मान्ने होला दाते हजुर।
भनेपछि यो बिदा आखे यो बिदा दिने चलन चाहिँ के यो चैत दसैँलाई असोजमा हाम्रो म्हेनिङमा ल्याए क्या हो?
यो पनि फेरि एउटा कुरा है, यो के थियो अरे भने मैले सुनेको कुरा है, पहिला यही क्षेत्री बाहुनहरूले सबैले चैतमै दसैँ मान्थ्यो अरे, मानेको रे होइन। त्यो मान्दा मान्दा पनि के भएछ भने जस्तो कि गरिब खाना नपाउने लाउन नसक्नेलाई त चैतमा त दसैँ त त्यसले त दसैँ त जहाँसुकै जाओस् त्यसलाई खोले खाने पनि उपाय छैन खरड लाग्ने बेलामा।
खरिद लाग्ने बेलामा
त्यो भएपछि यी क्षेत्री बाहुनहरूले जुन आर्यहरूले जस्तो कि हिन्दूहरूले चाहिँ हाम्रो तामाङको म्हेनिङमा मिसाइदिएछ के।
तामाङको त खेती, किनभने तामाङको त ठ्याक्क खाना घरमा खेती लाएर घरमा
तामाङमा त सबै चिज पाकेर जम्मा गरेर थुपारेर हामी म्हेनिङ मान्ने भयो। अब यिनीहरूले चाहिँ अब चैतमा दसैँ मान्ने त्यो खङ्गार चाहिँ सबै चिज जङ्गलमै पात स्याउला नपाएको बेलामा चाहिँ कहाँको चाहिँ म्हेनिङ मान्न सक्छ तिनीहरूले, दसैँ मान्न सक्छ त?
अनि हाम्रो म्हेनिङमा ल्याएर बिदा
हाम्रो म्हेनिङमा ल्याएर मिसाएको रे तिनीहरूले रे है। यो कुरा पनि अब मैले देखेको कुरा त होइन।
जे सुनेको कुरा।
त्यही भएर म चाहिँ म्हेनिङै मान्छु। जसले जेसुकै भनोस्, जेसुकै गरोस्, जोसुकैले भनोस्, मैले बुझाउन सक्ने जबसम्म जुन अहिले यो हाम्रो दसैँ होइन भन्ने चाहिँ यो ठुला ठाला साथीहरू हुनुहुन्छ नि, उहाँहरूले मलाई त्यसको अर्थ राम्रोसँग खोलाइदिनुहोस्। ल्होछारलाई चाड भनेको अर्थ के हो? ल्होछार भनेको नयाँ वर्ष सम्मत, नयाँ सम्मत फेरेको दिन। त्यो दिनमा एउटै कुरो मैले अघि नै पनि भने, त्यो दिनमा भनेको कुरा ल हामी चाहिँ यो पुरानो वर्षमा यस्तो नराम्रो भयो अथवा राम्रो भयो, यो वर्ष पुरानो वर्षलाई धपाइदिउँ, अब नयाँ वर्षमा प्रस्थान हुने बेलामा, नयाँ वर्ष लाग्ने बेलामा सबैजनालाई भगवान्ले रक्षा गरून्, क्षमा गरून्, सोचेको कामहरू पुरा होस् भनेर चाहिँ मान्ने एक दिनको रमाइलो हो। तर मेरो लागि त्यो चाड होइन है। हस् त हजुर, यति भन्दा मेरो यो दुई शब्द सिद्ध्याएँ यहीँ।